12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ ह्याप्पी बर्थडे विजय भनेर।
उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निरफूल एउटा सुन्दर गाउँमा
एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि।
जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार।
हाम्रो एनआरएन नेसनल काउन्सिलको चाहिँ उहाँ चेयरम्यान पनि हुनुहुन्छ होइन, अनि माया केसी हुनुहुन्छ उहाँ।
भनौँ भने यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा
त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ, त्यतिको भेडा त पाइँदैन होला।
यो हल्ला छ तिमीले यो हल्ला।
समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निरफूल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेकै किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर त थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरामै खिच्छौँ, अँधेरामै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ। किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ, यहीँको हुनुहुन्छ साथीहरू। र खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निरफूलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। ठिक छ, बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ, मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेछ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निरफूललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निरफूलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुन्छ त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निरफूललाई। Thank you. म बिदा पनि भएँ। Thank you.
धेरै धेरै धन्यवाद राजेशजीलाई।
उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निरफूल एउटा सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के भयो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ ट्रेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निरफूललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। उनलाई अझ पनि सम्झना छ। हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो,
अहिलेसम्म अविवाहित हुनुहुन्थ्यो, थाहा भइसक्यो।
यस कारण पनि होला कि है। त्यो हो। अब टिमको हिसाबमा यता दया दाई जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
हस्, धेरै धेरै धन्यवाद। बिलेटेड ह्याप्पी बर्थडे फेरि पनि। अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस् र चाँडै दाम्पत्य जीवनमा बाँधिएको हेर्न पाइयोस्। यता भनिसकेपछि म यता शङ्कर सर कहाँ आइपुगेँ।
धन्यवाद है। उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ होइन, यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस्, जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निरफुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडिएँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामी सँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निरफुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो। त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेका छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्ज गरौँ भन्ने नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किनभनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ। एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपद पर्यो हामीलाई, जसले हामीले अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले यो युग भनौँ न यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी, वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आवास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ, दाजु मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने तपाईँको कुरा होइन, तपाईँको काम झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै चिजहरू छ जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ। त्यो समयमा निकै गाह्रो पर्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पर्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन बर्थडे थियो, 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ ह्याप्पी बर्थडे विजय भनेर होइन। त्यहाँ पुग्नु पनि एउटा सिनेमाको जो कथा जत्तिकै थियो, तर अहिले चाहिँ बाटोले गर्दा अझै सहज छ। हामीले दुईपटक त्यहाँ खिच्यौँ, एकपटक त हामी मौसमको कारणले खिच्नै सकेनौँ। त्यस पछाडि 5-6 महिना पछाडि गएर फेरि काम गर्ने त्यहाँनिर अलिकति काम गऱ्यौँ। त्यहाँ कुनै सञ्चार माध्यम भनौँ न यो मोबाइलहरू चाहिँ नि त्यहाँ काम नलाग्ने रहेछ। निकै कठिनका साथ हामीले काम गरेका थियौँ। बस्ने दुईवटा घर मात्रै छ, जसमा पनि उहाँहरू 3 महिना बस्नु हुँदो रहेछ र त्यही छेउमा हामीले यसो आड लगाएर बसेर हामीले काम गरेका थियौँ। त्यो आफैमा इन्ट्रेस्टिङ छ। थुप्रै कुराहरू छन् जो चाहिँ नि पुष्कर दाई, बुद्धिजीहरू चाहिँ त्यहाँ जानु पाउनु भएन, यो दुःखद कुरा हो तपाईँहरूको लागि। तर यहाँसम्म आइपुग्नुमा हामीले यो त धेरै 4 वर्ष 2 वर्ष भएछ है, म यस्तो भने 2 वर्ष अगाडि हामीले काम सकेको, यहाँसम्म आइपुग्नुको लागि कठिन कुराहरू भनेको ती नै थियो कि सुटिङ सक्नु, सुटिङ ठाउँसम्म पुग्नु, यी कुराहरू कठिन थियो। अनि आज 2 वर्ष पछाडि अन्तत गएर चैतको 7 गते हाम्रो सिनेमा रिलिज हुँदैछ। यसमा फेरि पनि तपाईँहरूले पहिला हामीलाई जति साथ सहयोग गर्नुभएको छ त्यसको दोब्बर चौबर साथ सहयोग गरिदिनु होला। किनभने मैले भने यो हामीले बाँचेको समयको एक सानो कथा हो। त्यस कारणले हामीले सबैले यो सिनेमा हेर्नुपर्छ। तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक सिनेमा प्रेमीसम्म पुर्याइदिने तपाईँहरूको जिम्मेवारी भन्दै जिम्मा लिनुहुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि म यही बिदा हुन चाहन्छु। नमस्कार।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई